प्रचण्डले नेपाली जनतालाई प्रतिगामी भन्ने, आफू हत्या हिंसाबाट राज्य सत्तामा आएर बसेका छन्। यिनले बोल्न सुहाउँछ त्यो खुकुरी किन हानिस् भनेर। जसले खुकुरी हान्नुभयो त्यो तपाईँको 3 करोड नेपाली जनताको चाहिँ नि प्रतिनिधित्व गरेको म भन्छु। चाहे त्यो श्यामबहादुर सापकोटाले गरून् या अरू कसैले गरून्, गर्न चाहिँ गर्थ्यो। नेतामाथि प्रहार भएको खुकुरी त्यो तपाईँको महेन्द्र यादवमाथि होइन, त्यो शेरबहादुरमाथिको प्रहार हो, आर्जु देउवामाथिको प्रहार हो। अब उनीहरूमाथि प्रहार हुन सक्छ।
धरती माताको कसम, कसैलाई म बाँकी राख्ने छैन। भुत्ते भएर मात्रै हो, न त टाउको टाट्टै खान्थ्यो। सानो खुकुरी परे मात्र, ठुलो बोक्न मिलाएर त मसँग गन भएको भए त त्यहाँ सबलाई सुइकाइदिन्थ्यो।
यो अब रोकिनेवाला छैन, यो निरन्तर हुन्छ। हेर्नुहोस्, रोकिँदैन यो।
मतलब यो रोकिँदैन अब?
किन भन्दाखेरि हुन्छ।
अरू नेतामाथि पनि आक्रमण हुन्छ?
युवाहरूलाई भड्काएर विदेशीको चाहिँ नि उक्साटमा लागेर उहाँहरूले जे काम गर्नुभयो त्यसको परिणति यो हो। हेर्नुहोस्, एउटालाई खुकुरी मात्रै हान्ने होइन, यहाँ त अनेकौँलाई हानिन्छ। यिनको गुलामी गर्ने होइन, अब यिनलाई सिद्ध्याउने हो। अब विष रोपेर अमृतको चाहिँ नि आशा नगर्दा हुन्छ। यिनीहरूले विष रोपे, अब अमृत चाहिँ नि यति बेला खोजेर पाइन्छ। यिनले देशका युवाहरूलाई जस्तो संस्कार दिए त्यही प्रतिक्रिया यिनीहरूले चाहिँ नि भोगिराखेका छन्। हेर्नुहोस्, जनतालाई उनीहरू आफ्ना रैती सम्झिन्छन्, जनता तिनका रैती हुन्। अब जनताले छोड्दैनन् यिनलाई, हेर्दै जानु होला। एक एकलाई घरबाट निकालेर तपाईँको खुकुरी हान्न सक्छन्, बाटोमा हिँड्दा गोली हान्न सक्छन्। गोर्खालीले पहिले चलाउने भनेको हतियार भनेको खुकुरी नै हो। माओवादीले विद्रोह सुरुवात गर्दा पनि खुकुरी यहीबाट गरेको थियो, होइन त? अहिले महेन्द्र यादवमाथि भएको खुकुरी प्रहार पनि त्यसैको प्रतिनिधित्व गर्छ।
त्यसो भए अब कोही नेताहरू पनि सुरक्षित रहँदैनन्?
रहँदैनन्, अब रहँदैनन्। आज खुकुरी चल्यो भने भोलि हतियार चल्छ। यो हेर्दै जानुहोस्, देशको स्थिति बहुत सङ्गीन मोडमा गएको छ। मेरो जानकारीमा आएअनुसार श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारसँग सेनाका चिफ प्रभुराम शर्माले पनि दर्शन भेट गर्नुभयो।
सेना
यो त्यसै भएको छैन। हेर्नुहोस्, नेपालमा हिन्दू अधिराज्य र राज संस्था एकैचोटि चाहिँ नि राख्नुपर्छ, त्यसको विकल्प छैन। अबको आन्दोलन, अबको विद्रोह भयानक हुन्छ, भयानक हुन्छ। हेर्नुहोस्, 5000 नागा साधुहरू पनि काठमाडौँ वरपर आइसकेका छन्, जो हतियार चलाउनलाई सक्षम छन्।
हतियार चलाउने
एकदम बिल्कुल, उनीहरू तालिम प्राप्त, उनीहरू शिवको कमान्डो नै हुन्। पहिले हामी आफै गर्छौँ, आफ्नै भूमिमा गर्छौँ। यदि नसक्ने अवस्था आयो, यिनले हामीलाई चाहिँ नि अन्तर्राष्ट्रिय दबाब दिन थाले आदि इत्यादि गर्न थाले भने हामी छोड्नेवाला छैन। पश्चिमाले चाहिँ नि हामीलाई दबाउन खोज्छन् भने हामीले पनि हाम्रो देश बचाउनको लागि हाम्रो दुई अत्यन्तै नजिकको छिमेकी मित्र राष्ट्र चीन र भारतसँग हामीले लिनुपर्छ सहयोग। सुरुवात खुकुरीबाट भएको छ, अन्त्य हतियारबाट हुन्छ। यो पनि लेखेर राख्दा हुन्छ। श्रीलङ्कामा जसरी गरिएको थियो त्योभन्दा भयानक हुन्छ है अब।
दर्शकवृन्द नमस्कार। PNB खबर डट कमको यो श्रृङ्खलामा हामीसँग सूचना विश्लेषक गुरु योगी आदिनाथजी हाम्रो साथमा हुनुहुन्छ। गुरुजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
जय गुरु गोरख।
यहाँले मेरो अन्तर्वार्तामा के भन्नुभएको थियो भने देश र धर्मको विपक्षमा कोही जान्छ भने तिनीहरूका टाउको 6 इन्च काटिन्छ भन्नुहुन्थ्यो।
हजुर
अब अहिले त खुलेआम खुकुरी हान्न थाल्यो नि गुरु, यो संयोग मात्रै हो कि?
हो, होइन, संयोग होइन, यो 3 करोड नेपालीको एउटा प्रतिनिधित्व हो यो। हेर्नुहोस्, चाहे त्यो श्यामबहादुर सापकोटाले गरून् या अरू कसैले गरून्, गर्न चाहिँ गर्थ्यो है। यो अब रोकिनेवाला छैन, यो निरन्तर हुन्छ। हेर्नुहोस्, रोकिँदैन यो।
मतलब यो रोकिँदैन अब?
किन भन्दाखेरि हुन्छ।
अरू नेतामाथि पनि आक्रमण हुन्छ?
नेतामाथि आक्रमण मात्रै होइन, यहाँ धेरै कुरो हुनेवाला छ। हेर्नुहोस् है, त्यो के भन्दाखेरि तपाईँको चाहिँ नि एउटा महेन्द्र राय यादव जो नेपाली काङ्ग्रेसको सहमहामन्त्री हुनुहुन्थ्यो, उहाँ मन्त्री पनि भइसक्नु भएको मान्छे होइन। उहाँले जनताको भावना विपरीत उहाँले जुन अभिव्यक्ति दिनुभयो होइन, त्यो जनतालाई मन परेको थिएन, एउटा कुरो। दोस्रो कुरो, त्यसरी खुलेआम दलाली गर्ने होइन, विदेशीको दलाली त्यसरी चाहिँ तलुवा चाट्ने गरी त्यसरी दलाली गर्ने होइन। दलालीको पनि एउटा सीमा हुन्छ, हेर्नुहोस्, दलालीको पनि एउटा मर्यादा हुन्छ। त्यो हद नागिसकेपछि तपाईँको जसले खुकुरी हान्नुभयो त्यो तपाईँको 3 करोड नेपाली जनताको चाहिँ नि प्रतिनिधित्व गरेको म भन्छु, हेर्नुहोस् है। त्यो ठिक थियो या गलत थियो त्यो भोलि अदालतले फैसला गर्ने कुरा हो, होइन? तर प्रचण्डजीहरूले उहाँहरूले त अब 17 लाख सरकारको उसबाट चाहिँ नि 17 लाख मान्छे, 17,000 मान्छे मारेको भनेर देखाउनु भएको छ, होइन? तर यथार्थमा 1,70,000 मान्छे मारिएका छन्, हेर्नुहोस् है।
जनयुद्धमा
जनयुद्धमा 1,70,000 मारिएका छन्, त्यसमा कयौँ मान्छे बेपत्ता छन्, कयौँ चाहिँ नि उ गरिएका छन्, होइन? अब त्यो त जनयुद्धको बेलाको, त्यो कथित जनयुद्ध भन्छु त्यसलाई म, जनयुद्ध भनेर म भन्दिनँ, हेर्नुहोस् है। किनभने युवाहरूलाई भड्काएर विदेशीको चाहिँ नि उक्साटमा लागेर उहाँहरूले जे काम गर्नुभयो त्यसको परिणति यो हो, हेर्नुहोस् है। यहाँ एउटालाई खुकुरी मात्रै हान्ने होइन, यहाँ त अनेकौँलाई हानिन्छ। किनभने ल सरकारको डाटा अनुसार पनि 17,000 मान्छे मार्नेहरूले जसले मारे ती अपराधी हुन् कि होइनन्? आज गङ्गामाया अधिकारी आफ्नो छोराको न्यायको लागि आज पनि आमरण अनसन बसिराख्नु भएको छ, होइन? उहाँको श्रीमानको लास आज पनि त्यो दाह संस्कार हुन सकेको छैन भनेपछि यी अपराधी हुन् कि होइनन्? अनि यिनले ठुला कुरा गर्ने, प्रतिगामी र अग्रगामी भन्ने यी को हुन्? नेपाली जनतालाई प्रतिगामी भन्ने, प्रचण्डले नेपाली जनतालाई प्रतिगामी भन्ने, आफू हत्या हिंसाबाट राज्य सत्तामा आएर बसेका छन्, होइन? यिनले बोल्न सुहाउँछ त्यो खुकुरी किन हानिस् भनेर। हिजोको दिनमा तपाईँको चाहिँ नि प्रहरी सेनाको एकजना कर्नललाई त घाँस खुवाएर तपाईँको यहाँ काभ्रेको मासतिरपट्टि खसी काटे जस्तो काटेका छन् यिनीहरूले। रोल्पामा एकजना सैसाबलाई काटेका छन् यिनीहरूले। त्यो प्रहरी र त्यो सेना, त्यो सशस्त्रले यिनलाई सुरक्षा किन दिने? अब यिनको गुलामी गर्ने, यिनको गुलामी गर्ने होइन, अब यिनलाई सिद्ध्याउने हो। अब हेर्नुहोस् है, अब जहाँसम्म काङ्ग्रेस कम्युनिस्टको चाहिँ नि पृष्ठभूमिलाई हेरौँ, यो पृष्ठभूमि कस्तो छ भन्दाखेरि चाहे 28 सालको झापा विद्रोहको कुरो गरौँ, होइन, त्यसमा पनि मान्छे काटेर आएकाहरू नै छन्, होइन? तपाईँको चाहिँ नि काङ्ग्रेसको कुरा गर्ने हो भने श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्रलाई चाहिँ नि तपाईँको गाथगद्दी दागेकै हुन् यिनीहरूले, बम हानेकै हुन्, होइन, प्लेन हाइजेक गरेकै हुन्। यिनीहरू पनि त अपराधी हुन् नि त, काङ्ग्रेस पनि त अपराधी हुन् नि त, होइन? त तपाईँको विष रोपेर अमृतको चाहिँ नि आशा नगर्दा हुन्छ। यिनीहरूले विष रोपे, अब अमृत चाहिँ नि यति बेला खोजेर पाइन्छ? विष रोपेपछि विषै हुन्छ। तपाईँले तपाईँको छोराछोरीलाई के संस्कार दिनुहुन्छ, त्यो संस्कारमा चाहिँ नि त्यो काँचो माटो चाहिँ नि मेचोड भएर जान्छ, हेर्नुहोस्, होइन? यिनले देशका युवाहरूलाई जस्तो संस्कार दिए त्यही प्रतिक्रिया यिनीहरूले चाहिँ नि भोगिराखेका छन्। हेर्नुहोस्, महेन्द्र राय यादव जस्तो एउटा शालीन व्यक्तित्व हो उहाँ, होइन? उहाँलाई त्यो खुकुरी प्रहार गरियो। त्यो खुकुरी प्रहार म भन्छु कि 3 करोड नेपालीको प्रतिनिधित्व थियो, त्यो आक्रोश थियो त्यो युवामा, जुन युवाले तपाईँको चाहिँ नि विदेश जाँदाखेरि कम्पनीले 70,000 रियाल उसको फिर्ता गरेको छैन। त्यो मुद्दा आजसम्म पनि तपाईँको चाहिँ नि श्रम विभागमा चाहिँ नि अड्किरहेको छ। श्रम विभागको महानिर्देशकलाई पनि ती युवाले कालो मोसो दलेका थिए, हेर्नुहोस्, होइन? त एउटा युवा विदेश खाडी गएर चाहिँ नि फर्किँदा पनि उसँग पैसा हुँदैन, दलालहरूले खाइदिरहेका हुन्छन्। 4-4 वर्षसम्म चाहिँ नि यिनीहरूले चाहिँ नि मुद्दा फैसला गरिदिँदैनन्, दिँदैनन्। भनेपछि त्यो युवामा कस्तो किसिमको आक्रोश हुन्छ तपाईँ आफै विचार गर्नुहोस्। त्यो एउटा पक्ष हो। अर्को पक्ष, यिनीहरूले जुन किसिमको नाटक र नौटङ्की एमसिसीको विषयलाई लिएर नाटक र नौटङ्की जुन देखाए, तपाईँको संसदभित्र एमसिसी पारित नगर्ने भन्ने होइन, बाहिर सडकमा चाहिँ नि कार्यकर्ता उतार्ने होइन, अनि भित्र खुसुक्कसँगले चाहिँ एमसिसी पास गर्ने। एमसिसी ठिक थियो ठिक थिएन, राम्रो छ छैन, त्यसको टेक्निकल पक्ष जान्नेहरूले त्यसको विषय उ गर्लान् होइन। तर सर्वसाधारणले के भनिरहेछन् भन्दाखेरि अमेरिकी सेना नेपाल चाहिँ नि पस्छ र एमसिसीको कानुन लागू हुन्छ भनेर भनिरहेका छन् सर्वसाधारणले। सर्वसाधारण मात्रै होइन, यहाँका बुद्धिजीवीहरूले पनि त्यो कुरा भनिरहेका छन्। के त्यसो भए यो नेपालको यो संविधान अब खत्तम भएर तपाईँको चाहिँ नि अमेरिकन कानुन, अमेरिकी सैनिक कानुन लागू हुने हो त? प्रश्न यहाँबाट उठ्छ र जनता यहाँ त्यही कुरामा एउटा आक्रोशित छन्। अर्को कुरा तपाईँको चाहिँ नि उद्योग धन्दा चाहिँ नि हामीले बेचेर ठिक गऱ्यौँ भनेर भन्छन् यिनीहरू होइन। उद्योग धन्दा बेचेर यिनले कति कमिसन खाए त्यो पनि हामीलाई थाहा छ नि त। अनि किन बेचियो भन्दाखेरि तपाईँको भारतबाट चाहिने आयातित गर्दाखेरि यिनलाई कमिसन आउँथ्यो, उद्योग धन्दा बेच्दा पनि यिनलाई कमिसन आउने होइन। राजा महेन्द्र र राजा वीरेन्द्रले बनाएको युवाहरूलाई चाहिँ नि दिएको रोजगारीको 200 उसमा कल कारखानामा 2 लाख युवाहरू त अटेका थिए नि, मजदुर किसानहरू त त्यहाँ आश्रित थिए नि, तिनको परिवार आश्रित थियो। त्यो आज यिनीहरूले ध्वस्त पारिदिए र युवा जतिलाई सबैलाई विदेश जान बाध्य बनाएर यहाँ देश खाली गराएर यिनीहरू चाहिँ यहाँनिर जे जे मन लाग्यो त्यो त्यो गर्ने। हेर्नुहोस् हगि, अब तपाईँको
त्यसो भए अब कोही नेताहरू पनि सुरक्षित रहँदैनन्?
रहँदैनन्, अब रहँदैनन्। यो यसले के सङ्केत गरिरहेको छ भन्दाखेरि आज खुकुरी चल्यो भने भोलि हतियार चल्छ, यो हेर्दै जानुहोस्। यिनीहरूले यही अभिव्यक्ति दिने हो र यही सिस्टम, यही व्यवस्था, यही प्रणालीलाई राख्ने हो भने र यो भ्रष्टाचारको कुरोमा चाहिँ ढाकछोप गर्ने। अब कस्तो अचम्म छ, ललिता निवास काण्डमा तपाईँको चाहिँ नि फौजदारीमा चाहिँ नि अनुसन्धान हुने अनि किर्ते जालसाजीमा मुद्दा चलाएर छोड्ने, यो के तरिका हो? यो त्यो मिल्छ गर्नलाई?
वेल ठिकै छ, त्यो विषयमा हामी आउँला गुरुजी होइन। जर्ज सोरोसले त $1 बिलियन फन्डिङै गर्दैछन् त मोदीलाई हराउनलाई।
अब किन गर्दैनन्? हिन्दूहरूलाई टुटाउन फुटाउन है र भारत नेपाललाई हिन्दू अधिराज्य हुन नदिन, नेपालमा राज संस्था फर्किन नदिन पश्चिमाहरू अनेकौँ हत्कण्डा गरिरहेका छन् है। त्यो हत्कण्डामा हाम्रा राजनीतिक दलका नेताहरू तिनले फ्यालेको जुठो हड्डी खाएर बसिरहेका छन्। हेर्नुहोस्, अझै उनीहरूकै ठुलो स्वर छ। हेर्नुहोस्, जनतालाई उनीहरू आफ्ना रैती सम्झिन्छन्, जनता तिनका रैती हुन्। अब जनताले छोड्दैनन् यिनलाई, हेर्दै जानु होला। एक एकलाई घरबाट निकालेर तपाईँको खुकुरी हान्न सक्छन्, बाटोमा हिँड्दा गोली हान्न सक्छन्, खुकुरी हान्न सक्छन्। हेर्नुहोस्, गोर्खालीले पहिले चलाउने भनेको हतियार भनेको खुकुरी नै हो। माओवादीले विद्रोह सुरुवात गर्दा पनि खुकुरी यहीबाट गरेको थियो होइन। त अहिले महेन्द्र यादवमाथि भएको खुकुरी प्रहार पनि त्यसैको प्रतिनिधित्व गर्छ। हेर्नुहोस् होइन, त्यो भइसकेपछि यहाँ अब मैले पहिले पनि भनेको थिएँ, सुरक्षा नलिकन रत्न पार्क एकपल्ट घुमेर कुनै पनि नेताले देखाइदिउन् भनेर भनेको थिएँ है। महेन्द्र यादवले त्यो कुरो गरिसकेपछि त हानिदियो होइन, संसदमा कुरा उठिसक्यो। भनेपछि अब हेर्नुहोस्, देशको स्थिति बहुत सङ्गीन मोडमा गएको छ। अब देश बचाउनलाई सकिएन भने हेर्नुहोस्, तमाम हिन्दू सनातनी बुद्धिस्ट ओमकार परिवार जो 95% हामी छौँ, सब एकजुट भएर लाग्नुपर्छ। यसमा कुनै जातीय विभेद गरिनु हुँदैन, छुवाछुतको कुराहरू उठाउनु हुँदैन। सम्पूर्ण हिन्दू ओमकार परिवारभित्र जो रहनुभएका छ सम्पूर्णलाई आह्वान गर्नुपर्छ, देशभक्तहरूलाई आह्वान गर्नुपर्छ। म त के भन्छु भने माओवादी विद्रोहमा रहनुभएका जनमुक्ति सेनाका ती तमाम राष्ट्रवादीहरूलाई अब साथ दिनलाई आउनुहोस्, देश बचाउनलाई भनेर म आह्वान गर्छु। र त्यसै गरी नेपाली काङ्ग्रेसभित्र पनि राष्ट्रवादी शक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आह्वान गर्छु। एमालेलाई पनि म एमालेभित्र रहनुभएका राष्ट्रवादी शक्तिहरूलाई म आह्वान गर्छु, होइन? तमाम जति पनि राजनीतिक दलभित्र रहनुभएका राष्ट्रवादी शक्तिहरू जो हुनुहुन्छ उहाँहरू पार्टीको झन्डा फ्यालिदिनुहोस्। अहिलेलाई नेपालको राष्ट्रिय झन्डा मुनि गोलबद्ध हौँ र देशलाई कसरी बचाउन सकिन्छ त्यसमा हामीले पहिलो कर्म नेपालमा हिन्दू अधिराज्य र राज संस्था एकैचोटि चाहिँ नि राख्नुपर्छ, त्यसको विकल्प छैन। र यो संविधान च्यात्नुपर्छ, जलाउनुपर्छ र यी जति पनि नेताहरू छन् भ्रष्टाचारमा मिसिएका, तस्करीमा मिसिएका, यिनलाई सेनाले पक्राउ गर्नुपर्छ, पुलिसले होइन। अब सेनाले पक्राउ गरेर सेनाको हिरासतमा राखेर कारबाही चलाउनुपर्छ, अनि त्यस पछाडि मात्रै प्रहरीलाई जिम्मा लगाउने हो। यिनको सम्बन्ध अन्तर्राष्ट्रिय आतङ्कवादीहरूसँग देखिसक्यो। त्यही कुरा प्रभुराम शर्मा सैन्य प्रमुख, हाम्रो नेपाल आर्मीको सैन्य प्रमुखले भन्नुभएको हो। र म एउटा यहाँलाई के पनि खुलासा गर्न चाहन्छु भने मेरो जानकारीमा आएअनुसार श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारसँग सेनाका चिफ प्रभुराम शर्माले पनि तपाईँको चाहिँ दर्शन भेट गर्नुभयो।
सेना
यो त्यसै भएको छैन, हेर्नुहोस्, दर्शन भेट गर्नुभयो र तपाईँको चाहिँ नि यो आतङ्कवादको कुरा उहाँले राखिसक्नुभयो। सेनालाई यो राष्ट्रपति भन्नेसँग विश्वास छैन, यो प्रधानमन्त्री भन्नेसँग विश्वास छैन, यी मन्त्री सन्त्री रक्षा मन्त्री के मन्त्री भन्नेहरूसँग यिनीहरूसँग त सेनालाई कुनै बाल मतलबै छैन, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि देश गम्भीर स्थितिमा गएको छ। अबको आन्दोलन, अबको विद्रोह भयानक हुन्छ, भयानक हुन्छ। हेर्नुहोस्, मेरो जानकारीमा आएसम्म तपाईँको 5000 नागा साधुहरू पनि काठमाडौँ वरपर आइसकेका छन्। हेर्नुहोस्, जो हतियार चलाउनलाई सक्षम छन्, एकदम बिल्कुल उनीहरू तालिम प्राप्त, उनीहरू शिवको कमान्डो नै हुन्
हतियार चलाउनु नै ए, त्यही भएर पो अस्ति राप्रपाको एकजना गुरुले बोल्नु भएको रहेछ त।
हो।
ए
अब यदि हामीले यहाँ चाहिँ नि हाम्रो हिन्दू उसमाथि, हिन्दू सनातनमाथि, हाम्रा देशभक्तहरूमाथि उ गरिन्छ भने हामीले पनि चाहिँ नि भारत र चिनको सपोर्ट लिनुपर्छ। अब पश्चिमाले चाहिँ नि हामीलाई दबाउन खोज्छन् भने हामीले पनि हाम्रो देश बचाउनको लागि हाम्रो दुई अत्यन्तै नजिकको छिमेकी मित्र राष्ट्र चीन र भारतसँग हामीले लिनुपर्छ सहयोग। यो सहयोग नलिकन हुँदैन। तर पहिले हामी आफै गर्छौँ, आफ्नै भूमिमा गर्छौँ। यदि नसक्ने अवस्था आयो, यिनले हामीलाई चाहिँ नि अन्तर्राष्ट्रिय दबाब दिन थाले आदि इत्यादि गर्न थाले भने हामी छोड्नेवाला छैन है। सुरुवात खुकुरीबाट भएको छ, अन्त्य हतियारबाट हुन्छ, यो पनि लेखेर राख्दा हुन्छ। र मेरो जानकारीमा केही मारवाडीहरू जो द्वैध नागरिक मारवाडीहरू छन्, नेपाललाई चाहिँ नि खोक्रो बनाउने छन्, तिनीहरूले कि तत्काल देश छोडेर भाग्नुपर्छ हैन। जो सुन, ड्रग्स, डलर अवैध कारोबारमा संलग्न यहाँ छन् कि देश छोडेर भाग्नुपर्छ, के होइन भने घर घरबाट तानेर तिनलाई चाहिँ नि देशभक्तहरूले सिद्ध्याउँछन्। हेर्नुहोस्, यो डेफिनेटली हो, यो सिद्ध्याउँछन् र नेता पनि सिद्धिन्छन् यसरी नै। नेतालाई पनि घर घरबाट निकालेर, जस्तो तपाईँको चाहिँ नि श्रीलङ्कामा जसरी गरिएको थियो त्योभन्दा भयानक हुन्छ है। अब हेर्नुहोस्,
अरू केही बाँकी छ त गुरु?
छ नेपाल प्रहरीबाट सर्वसाधारणहरूमाथि ज्यादती गर्ने काम पनि भइरहेको छ। हेर्नुहोस् है, ज्यादती गर्ने काम जुलुस नारामा गर्ने काम त एउटा भयो होइन, बाटोमा चाहिँ नि तपाईँको हिँड्दाखेरि पनि अलिकति ज्यादती गर्ने कामहरू भइरहेको छ। त त्यो तलको सिपाहीले अथवा हल्लारले आफै गर्दैछ कि माथि चेन अफ कमान्डबाट गरिरहेको छ? यदि त्यस्तो छ भने नेपालमा मानव अधिकार छ कि छैन? नेपालले मानव अधिकारको उसमा चाहिँ नि सन्धिमा हस्ताक्षर गरेको छ कि छैन? मानव अधिकारको कुरालाई पनि ख्याल गरियोस्। म प्रहरीको चाहिँ नि उच्च निकायमा जो बस्नु भएको छ उहाँहरूलाई म यो अनुरोध गर्छु, भोलि तपाईँहरूमाथि मानव अधिकार उल्लङ्घनको अभियोगमा पनि तपाईँहरू जान सक्नुहुन्छ। मैले के पनि सुने भन्दाखेरि श्यामबहादुर सापकोटा जसले महेन्द्र यादवलाई खुकुरी प्रहार गर्नुभयो, अब हेर्नुहोस् है त्यो घटनाको उसमा कस्तो गजबको कुरा छ भन्दाखेरि घटना घटी भइसक्यो, अब तपाईँको खुकुरी हानेको भिजुअल कहीँ पनि देखिँदैन, त्यस पछाडि एकैचोटि प्रहरीले पक्रेको देखिन्छ र उसलाई चाहिँ नि दुईवटा प्रहरीले पक्रेर उसलाई चाहिँ नि स्पिच गर्नलाई दिइन्छ लामो समयसम्म है, धन्नै आधी घन्टा जति उसलाई स्पिच गर्न दिइन्छ। अब उसले प्रयोग गरेको हतियार खुकुरी जुन छ नि, त्यो खुकुरी नाङ्गो खुकुरीमा त रगत लागेको छ। अब त्यो खुकुरी चाहिँ नि प्रहरीले खोसेर आफ्नो हातले समातेर यसरी बोकिरहेको छ, हेर्नुहोस् यसरी बोकिरहेको छ। अब त्यसमा फिङ्गर प्रिन्ट्स कसको आउने भयो?
प्रहरीको।
जुन प्रहरीले पक्राउ गरेको छ, त्यो हतियार पक्रेको छ, उसको फिङ्गर प्रिन्ट्स आउने भयो नि त। पुलिसको दिमागमा यति पनि छैन, तिनलाई ट्रेनिङ दिएको छैन, हतियार बरामद गर्दाखेरि अथवा घटनास्थलको वरिपरि त्यसलाई चाहिँ नि कर्डर गरेर त्यहाँ मान्छे जानलाई चाहिँ निषेधित गर्नुपर्छ। अब त्यो निषेधित गरिएको क्षेत्र पनि छैन। तपाईँको चाहिँ नि खुकुरी प्रहरीले नचाहिरहेको छ, हातमा बोकिरहेको छ, फिङ्गर प्रिन्ट्स उसको आइरहेको छ। अब फेरि त्यही खुकुरी चाहिँ नि त्यो श्यामबहादुरलाई चाहिँ नि पक्रिन लगाएर फिङ्गर प्रिन्ट्स गराउन सक्छन् यिनले, हेर्नुहोस् गराउन सक्छन्।
फेरि समात्न लाएर
उसको पुलिसको फिङ्गर प्रिन्ट्स देखिएपछि भोलि त अदालतमा फिङ्गर प्रिन्ट्सको चाहिँ नि प्रुफ त दिनु पऱ्यो नि, उसले खुकुरी हानेको हो होइन भन्ने त प्रमाण दिनु पऱ्यो नि। त्यहाँ त प्रमाण त अरू कुराले त देखिँदैन नि, खालि उसलाई पक्राउ गरेको मात्रै देखिन्छ, मान्छे घाइते भएको देखिन्छ, काटेको देखिँदैन कहीँ पनि होइन। त महत्त्वपूर्ण सुराग भनेको तपाईँको चाहिँ नि फिङ्गर प्रिन्ट्स हो। फिङ्गर प्रिन्ट्सलाई कपडाले अथवा रुमालले अथवा ग्लोभ लगाएर लिनु पर्थ्यो, तर त्यो लिएको अवस्था छैन।
उनले नै हानेको स्वीकारिसके, अब हानेको होइन भनेको
होइन, सुन्नुहोस् न, हानेको स्वीकारेको कुरा उनले भोलि अदालतमा होइन मलाई यो चाहिँ नि प्रहरीले जबरजस्ती चाहिँ नि यो गराएको भनेर पनि बयान बदलिन सक्छ। हेर्नुहोस्, यस्तो नभएको होइन, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि बयान बदलिन सक्छ नि, पुलिसले लिएको बयान त्यसलाई चाहिँ नि अदालतले सबै कुरो मान्दैन नि।
भोलि बयान बदलिन सक्छ।
हेर्नुहोस्, बयान बदलिन सक्छ।
सही हो।
त बयान बदलियो भने त तपाईँको अपराधी को त खोज्नु त पर्यो, घाइते त भएका छन् महेन्द्र यादव होइन। त यो पक्षलाई पनि प्रहरीहरूमा चाहिँ नि चेतनाको कमी हो कि तालिमको कमी हो कि के हो, यो मैले बुझ्न सकेको छैन। हेर्नुहोस् है, तालिममा त त्यस्तो पक्कै सिकाउनु पर्ने हो होइन, कि घटना हुँदाखेरि घटनास्थललाई चाहिँ सुरक्षित राख्ने, त्यहाँ भएका हात हतियार जे आदि इत्यादि छन् त्यसलाई चाहिँ सुरक्षित राख्ने, त्यो केही पनि काम भएको छैन। हेर्नुहोस् है, यो घटनाको मुख्य पाटो यो हो। अब म के भन्छु भने, मैले अघि पनि भने कि यो खुकुरी महेन्द्र यादवमाथि मात्रै प्रहार भएको होइन, उनी कुनै त्यस्तो चर्चित नेता होइनन्। उद्वेलित भएर त्यहाँनिर चाहिँ उनले बोले, जनता भड्काउने काम गरे, त्यस कारणले गर्दाखेरि त्यो भएको। यो खुकुरी प्रहार शेरबहादुरको गर्दनमा परेको हो, यसरी पनि बुझ्नुपर्छ यसलाई। शेरबहादुरको गर्दनमा परेको है यो, यसलाई यसरी पनि बुझौँ हो।
यो खुकुरी
माओवादीका नेताको गर्दनमा पनि यसरी पर्न सक्छ। हेर्नुहोस्, अन्य पार्टीका नेताहरूको गर्दनमा पनि यो बजारिन सक्छ। हेर्नुहोस्, खुकुरी मात्रै होइन, भोलि तपाईँको AK-47 चलाइदियो भने के गर्ने? बम ब्लास्ट हानिदियो, एउटा चाहिँ नि ग्रेनेड थुतेर हानिदियो भने त्यो प्रचण्डको चाहिँ नि 72 जनाको सुरक्षा टोलीले प्रचण्डलाई बचाउन सक्छ?
मागेको थियो अरे त, बन्दुक भएदेखि म सबैलाई हानिदिन्छु भन्थ्यो अरे त, उनले मागेको थियो अरे त।
उनी मात्रै किन, त्यस्ता मान्छे धेरै छन्। हेर्नुहोस्, त्यस्ता मान्छे धेरै छन्, गर्नलाई उनीहरू चाहिँ नि ऊ भएका छन्। खालि के मात्रै कुरो भएको छ भन्दाखेरि व्यक्तिले गर्दाखेरि उसको पछाडि चाहिँ नि सङ्गठनको चाहिँ नि शक्ति हुँदैन, होइन? तर अहिले श्यामबहादुरलाई त तपाईँ सामाजिक सञ्जालदेखि लिएर आर्थिक सहयोग पनि प्राप्त भइरहेछ देश विदेशबाट। तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो भनेर। किन जनताले चाहिँ नि अपराध गरेको कर्ममा ठिक गर्नुभयो भनेर भनिरहेका छन्? त्यो नेताले किन नबुझ्ने? नेताले बुझ्नुपर्छ। नेतामाथि प्रहार भएको खुकुरी त्यो तपाईँको महेन्द्र यादवमाथि होइन, त्यो शेरबहादुरमाथिको प्रहार हो, आर्जु देउवामाथिको प्रहार हो त्यो। अब उनीहरूमाथि प्रहार हुनसक्छ। खुकुरीको सट्टा बन्दुक चल्न सक्ला, AK-47 चल्न सक्ला, SLR चल्न सक्ला, सुरक्षाकै मान्छेले पनि मारिदिन सक्छ यिनलाई। हेर्नुहोस्, सुरक्षाकै मान्छेले पनि मारिदिन सक्छ। किन भन्दाखेरि इन्दिरा गान्धीलाई सुरक्षाकै मान्छेले सिधाइदिए होइन? कुनै देशभक्त रहेछ भने त यिनले गरेको चाहिँ नि पापको भागीदार हामी किन हुने? हामी जनता किन हुने यिनले गरेको चाहिँ नि कुकृत्यको? हामी त शान्तपूर्ण तरिकाले बाँचिरहेका थियौँ पञ्चायती व्यवस्था हुँदा, राजा हुँदा। यिनले भ्रष्टाचार गर्ने, यिनले अपराध गर्ने, यिनले ड्रग्स ल्याउने, यिनले सुन ल्याउने, होइन, अनि छरछिमेकमा आतङ्कवाद फैलाउने, छिमेकीलाई चाहिँ नि तपाईँको चाहिँ नि ब्यालेन्समा राख्न नसक्ने, अनि यिनको कारणले गर्दा चाहिँ हामीले दुःख पाउनु पर्ने। देशका युवा चाहिँ नि सब सम्पूर्ण विदेश लखेट्ने, अनि यिनलाई खुकुरी नहाने कसलाई हान्छ? अहिले त खुकुरी मात्रै चलेको छ, बम पनि हान्छन्, अब तरबार पनि हान्छन्। हेर्नुहोस्, AK-47 पनि हान्न सक्छन्। किन भन्दाखेरि तपाईँको एयरपोर्टबाट जुन चाहिँ नि हतियार भित्रो भनिएको छ नि, त्यो इन्डिया मात्रै गयो भनेर ढुक्क नपरौँ, इन्डिया गएर त फर्केको पनि हुन्छ। हेर्नुहोस्, इन्डियाबाट पनि, इन्डियाको बिहारमा मुङ्गेर भन्ने ठाउँमा तपाईँको कपी हतियारहरू चाहिँ नि प्रशस्त सस्तो मूल्यमा पाउँछ, 1,50,000मा पाउँछ। हेर्नुहोस्, तुरुन्तै है, अब तपाईँको पाकिस्तानबाट पनि यहाँ आइरहेको छ, अफगानिस्तानबाट पनि आइरहेको छ।
तुरुन्तै बनाइन्छन्, फुटपाथमा बेच्न राख्छन् त्यहाँ त।
जसरी माओवादीले ल्याएका थिए त्यसरी नै देशभक्तले पनि ल्याउँछन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यो सरकार ढिलोमा तपाईँको असोजको 30 गतेदेखि कार्तिकको पहिलो सप्ताह यदि कुनै प्राविधिक कारण परेन भने त्यतिभित्रमा यो सरकार ढल्छ। सरकार ढलेर मात्रै समस्याको समाधान होइन। प्रचण्ड गए शेरबहादुर आउला अथवा केपी ओली आउला अथवा अर्को फलानु चिलानो कोही आउला, त्यसले समस्याको समाधान हुँदैन। समस्याको समाधान भनेको यो व्यवस्था हो, यो प्रणाली हो, यो तपाईँको चाहिँ नि संविधान हो। यो सब च्यात्नुपर्छ र पहिले नेपालमा राज संस्थाको पुनर्स्थापना राजासहितको हुनुपर्छ र नेपाली सेना, सेना बिनाको राजा हुँदैन। नेपाली सेना राजाको कमान्डमा हुनुपर्छ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको कमान्डमा हुनुपर्छ। र अर्को कुरो के भन्दाखेरि अब उपरान्त गाथ गद्दी त्याग्ने ताक्नेहरूलाई मानवाधिकारको कुरो लागू नगर्ने, सिद्ध्याइदिने, तिनलाई देशद्रोहीहरूलाई सिद्ध्याइदिने। भारतमा आज सिद्ध्याएको छैन, भारत पनि त ठुलो प्रजातान्त्रिक मुलुक हो नि त। अमेरिकामा सिद्ध्याएको छैन, अमेरिका पनि त विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक मुलुक हो नि त, सिद्ध्याएको छ नि त, होइन? उनीहरूलाई चाहिँ मानवाधिकार नलाग्ने अनि हामीलाई मात्रै मानवाधिकार लाग्ने।
इराकका जनतालाई मात्रै मानव अधिकारको लाग्ने, अफगानी जनतालाई मात्रै मानव अधिकारको कुरो लाग्ने, अनि हामी नेपालीलाई मात्रै मानव अधिकार लाग्छ कि अरू अरू ठुला देशहरूलाई पनि लाग्ने हो? त्यस कारणले गर्दाखेरि यदि मानव अधिकारवादी संस्थाहरू हुनुहुन्छ भने अब म के आह्वान गर्छु भने देशमा भइरहेको घटनालाई नजिकबाट हेरिदिनुहोस्, एउटा कुरा। दोस्रो कुरो, अन्तर्राष्ट्रिय मिडियालाई म आह्वान गर्छु कि नेपालमा आइदिनुहोस्। अब नेपालका मिडियाहरू सब बिकाउ भइसकेका छन्, सब बिकाउ भएका छन्। हेर्नुहोस्, एक दुई मिडिया बाहेक सबै बिकाउ भएका छन्, हेर्नुहोस् हगि। र अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि यहाँ हुने आन्दोलनको न्युज कभरेज गरिदिनुहोस्, यहाँ हुने घटनाको वास्तविक सत्य तथ्य तपाईँहरूले ल्याइदिनुहोस् भनेर म यो अनुरोध गर्छु। र यति भन्दै म पिएनपी मिडियालाई धन्यवाद दिँदै म बिदा हुन्छु। जय गुरु गोरख।
Thank you.